उत्पत्ति 31 अध्याय। याकूब लाबानको घरबाट सुटुक्क भागेका। लाबानका छोराहरूले यसो भनिरहेका याकूबले सुने, हाम्रा बुबाका सबै थोक याकूबले लिइसके र हाम्रा बुबाकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकूबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिलेजस्तै नभएको देखे। तब परमप्रभुले याकूबलाई भन्नुभयो, तेरा पिता-पुर्खा र तेरो कुटुम्बकहाँ फर्केर जा र म तँसँग हुनेछु। यसकारण याकूबले राहेल र लेआलाई आफ्ना बगाल भएका खर्कमा बोलाइपठाए र तिनीहरूलाई भने, तिमीहरूका बुबाको मप्रतिको भावना पहिलेजस्तै नभएको म देख्दैछु। तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बुबाको सेवा गरेको तिमीहरूलाई थाहै छ। तापनि तिमीहरूका बुबाले मलाई ठग्नुभएको छ र मेरो ज्याला 10 पल्ट बदल्नुभएको छ। तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनुभएन। उहाँले थोप्ले जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले थोप्ले नै बियायो। अनि उनले पेटारे जति तिम्रै ज्याला होस् भन्दा सबै बगालले पेटारे नै बियाए। यसरी परमेश्वरले तिमीहरूका बुबाको बगालहरू लिएर मलाई दिनुभयो। बगाल मिसिने बेलामा बगालमाथि चढ्ने बोकाहरू पेटरे, थोप्ले र छिर्केमिर्के भएका सपनामा मैले देखेँ। त्यस बेला परमेश्वरका दूतले सपनामा मलाई ए याकूब भन्नुभयो। मैले भने, हजुर। र उहाँले भन्नुभयो, तेरा आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर, ती पेटरे, थोप्ले र छिर्केमिर्के छन्। किनकि लाबानले तँमाथि जे गरिरहेछ सो मैले देखेको छु। तैँले खामामा तेल खन्याएको र भाकल गरेको ठाउँ बेथेलको परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। तब राहेल र लेआले तिनलाई भने, हाम्रा बुबाको घरमा हाम्रो निम्ति हकको केही आशा छ र? के उहाँले हामीलाई विदेशी जस्तै सम्झनुभएको छैन र? उहाँले त हामीलाई बेचिदिनुभयो र हाम्रा निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नुभएको छ। हाम्रा बुबाबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तपाईँलाई जे जसो गर्नु भन्नुभयो छ त्यस्तै गर्नुहोस्। तब याकूब उठेर आफ्ना छोराहरू र पत्नीहरूलाई ऊँटहरूमाथि राखे। अनि तिनले आफ्ना सबै गाईबस्तुलाई अघि धपाई पद्दन आराममा रहँदा आफूले प्राप्त गरेको जम्मै सम्पत्ति लिएर आफ्ना पिता इसहाककहाँ कनान देशमा जानलाई तिनी निस्के। त्यस बेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊन कत्रन गएका थिए, तब राहेलले आफ्ना बुबाका घर देवताहरू चोरेर लगिन्। त्यसबाहेक अरामी लाबानलाई याकूबले झुक्क्याए, कारण तिनको भाग्ने मति छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएका सबै कुरा लिएर याकूब भागेर महानदी युफ्रेटिस तरेर गिलादको पहाडी देशतर्फ लागे। लाबानले याकूबलाई लखेटेका। तेस्रो दिनमा याकूब भागेको खबर लाबानले सुने अनि उनले आफ्ना दाजुभाइहरूलाई साथमा लिएर 7 दिनसम्म तिनलाई लखटे र गिलादको पहाडी देशमा तिनलाई भेट्टाए। तब अरामी लाबानका कहाँ राति सपनामा परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही कुरा नभन्। लाबानले याकूबलाई भेट्टाउँदा याकूबले आफ्नो पाल गिलादको पहाडी देशमा टाँगेका थिए र लाबानले पनि आफ्ना दाजुभाइहरूका साथमा त्यहीँ पाल टाँगे। लाबानले याकूबलाई भने, तिमीले मलाई झुक्क्याएर मेरा छोराछोरीहरूलाई लडाईँका कैदीहरूलाई झैँ लगेर यो के गरेको? तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ? म बिँडा र खैँजडीको खुसियालीमा तिमीलाई पठाउने थिएँ। मेरा नाति नातिना र छोरीहरूलाई बिदाईको मही खान मलाई किन दिएनौ? यो तिमीले मूर्खता गर्यौ। तिमीलाई हो नि, तिमीलाई हानि गर्ने शक्ति मसँग छ, तर तिम्रा बुबाका परमेश्वरले हिजो राति मलाई यसो भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही पनि नभन्। अब तिम्रा बुबाको घरमा जान तिमीले ज्यादै इच्छा गरेको हुनाले तिमी हिँडेका छौ, तर मेरा देवताहरू चाहिँ किन चोर्यौ? याकूबले लाबानलाई जवाफ दिए, तपाईँले आफ्ना छोरीहरूलाई मबाट जबरजस्त साथ खोस्नुहुन्छ कि भनेर मलाई डर लाग्यो, तर तपाईँका देवताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईँको कुन चिज छ सो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरेकी याकूबलाई थाहा थिएन। तब लाबान याकूबको पालभित्र, त्यसपछि लेआको र दुवै कमारीहरूको पालभित्र पसे, तर केही पाउन सकेनन्। अनि लेआको पालबाट निस्के र राहेलको पालभित्र पसे, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो ऊँटको काँटीमा राखी तीमाथि बसिरहेकी थिई। लाबानले पालमा जताततै धुइँ ती खोजे, तर ती पाउनै सकेनन्। राहेलले आफ्ना बुबालाई भनिन्, हजुर, मसँग नरिसाउनुहोस्। म नछुने भएकी हुनाले मैले तपाईँको अगाडि उभिनुभएन। यसरी उनले खोज्न त खोजे, तर ती घर देवताहरू भेट्टाउन सकेनन्। याकूब झुक्किएर लाबानलाई हप्काएर भने, मेरो अपराध के छ र तपाईँले मलाई यसरी लखेट्नुभयो? अब तपाईँले मेरा सबै मालतालहरूको खनतलासी लिनुभयो। तपाईँको घरेलु मालहरूमध्ये के भेट्टाउनुभयो खै? ती तपाईँका र मेरा कुटुम्बहरूको अगाडि राखिदिनुहोस्। यिनीहरूले हामी दुईका बीचमा इन्साफ गरिदिनेछन्। यी 20 वर्षदेखि म तपाईँसँग छु। त्यतिन्जेल तपाईँका भेडीहरू र बाख्रीहरूका गर्भ कहिल्यै तुहेनन्। मैले तपाईँका बगालका भेडाहरू खाइनँ। जङ्गली जनावरहरूले फहराएकाहरूलाई पनि तपाईँकहाँ मैले ल्याउँदिनथेँ, बरु क्षतिपूर्ति मैले गर्थेँ। दिनमा होस् वा रातमा होस्, चोरी भएकोले मोल पनि तपाईँले मबाट लिनुहुन्थ्यो। दिउँसोको गर्मीले र रातिको चिसोले मलाई क्षीण बनाएको थियो। मेरो हालत यस्तै थियो। मेरा आँखामा पटक्कै निद्रा लाग्दैनथ्यो। यी 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ। तपाईँका दुई छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्षसम्म तपाईँको बगालको हेरचाह गरेँ र तपाईँले मलाई ज्याला 10 चोटि बदल्नुभयो। मेरा बुबाका परमेश्वर, जो अब्राहामका परमेश्वर, जो इसहाकको भए हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भए निश्चय नै अहिले तपाईँले मलाई रित्तै हात पठाउनुहुने थियो। तर परमेश्वरले मेरो कष्ट र मेरा हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनुभएको हो। लाबानले जवाफमा याकूबलाई भने, यी छोरीहरू मेरै छोरीहरू हुन्, यी छोराछोरी पनि मेरै छोराछोरी हुन्, यी बगालहरू र बगालहरू हुन् र तिमी यहाँ जो देख्दछौ सबै मेरै हुन्। तर आज यी मेरा छोरीहरू र तिनीहरूले जन्माएका छोराछोरीहरूलाई म के गर्न सक्छु र? अब आऊ, तिमी र म आपसमा एउटा करार बाँधौँ र तिम्रो र मेरो बीचमा त्यही नै साक्षी होस्। तब याकूबले एउटा ढुङ्गो ल्याए, खामो जस्तै खडा गरे। अनि याकूबले आफ्ना दाजुभाइहरूलाई भने, तपाईँहरू पनि ढुङ्गाहरू ल्याउनुहोस्। तिनीहरूले ढुङ्गा ल्याए र एक थुप्रो लाए र तिनीहरूले त्यही ढुङ्गाको थुप्रोनेर खानपान गरे। लाबानले त्यस ढुङ्गाको थुप्रोको नाउँ यगरसाहदुता राखे र याकूबले त्यसलाई गलेद भने। लाबानले भने, आज यो ढुङ्गाको थुप्रो तिम्रो र मेरो बीचमा साक्षीको रूपमा खडा छ। यसैकारण त्यसको नाउँ गलेद राखियो। त्यसको नाउँ मिस्पा पनि थियो, किनभने उनले भने, हामी एक अर्काबाट अलग हुँदा पनि तिम्रो र मेरो बीचमा परमप्रभुले हेरचाह गरून्। तिमीले मेरा छोराछोरीहरूलाई अनर्थ गर्यौ भने अथवा मेरा छोरीहरू बाहेक अरू पत्नीहरू ल्यायौ भने हामीसँग कोही मानिस नभए तापनि याद राख, तिम्रो र मेरो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। लाबानले याकूबलाई फेरि भने, मैले तिम्रा र मेरो बीचमा खडा गरेर राखेको यो ढुङ्गाको थुप्रो र खामो हेर। यो थुप्रो र यो खामो साक्षी रहून् कि यो थुप्रो नाघेर म तिमीकहाँ हानि गर्न पारी आउने छैन, अनि यो थुप्रो र खामो नाघेर तिमी पनि मकहाँ हानि गर्नलाई वारी नआऊ। अब्राहमका परमेश्वर र नोआका परमेश्वर र उनीहरूका पिताका परमेश्वरले हाम्रा बीचमा इन्साफ गरून्। यसकारण याकूबले आफ्ना पिता इसहाकको भय साक्षीको रूपमा राखेर शपथ खाए। याकूबले त्यस पहाडी देशमा बलिदान चढाए र आफ्ना कुटुम्बहरूलाई खानपान दिए। तिनीहरू खानपान गरेर त्यो रात त्यही ठाउँमा बिताए। लाबान बिहान सबेरै उठे, आफ्ना नाति नातिनाहरू र छोरीहरूलाई मोही खाए, तिनीहरूलाई आशीर्वाद दिए। त्यसपछि उनी बिदा भएर घर फर्के। हालेलुया।